दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि नेपाली कम्युनिस्ट पार्टीका युवा नेता सुदेश पराजुली हुनुहुन्छ। विशेष गरी युवा नेताहरूले अघिल्लो पुस्तासँग राजनीतिक विरासत खोज्न खोजिराखेको अन्य पार्टीहरूको उदाहरण हेरेर अहिले नेपाल कम्युनिस्ट पार्टी के गर्दैछ? नेपाली कम्युनिस्ट पार्टी के नेपाली काङ्ग्रेसमा गगन थापाले खोसेर नै त नभनौँ, लडेर पुरानो पुस्ताबाट अहिलेको पुस्तामा उहाँहरूको पुस्तामा नेतृत्व ल्याएको जस्तै गरी नेपाली कम्युनिस्ट पार्टीमा पनि त्यो सम्भावना छ अथवा त्यो कोसिस भइराखेको छ अथवा छैन, यी र यस्तै कुराहरूमा केन्द्रित भएर हामीले आजको कुराकानी गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
आराम हुनुहुन्छ? यो अहिले पछिल्लो दिनको राजनीति, विशेष गरी हामी सरकारमा जाउँ न, होइन, सरकारको 4 महिनाको अवधिलाई चाहिँ एउटा युवा नेताको हिसाबले यहाँले कसरी हेरिराख्नु भएको छ?
अब पहिलो कुरा त कुनै पनि चिजका सकारात्मक र नकारात्मक पाटाहरू छन्, रहन्छन्, त्यो वैज्ञानिक कुरा हो। हामीले के बुझ्नुपर्छ भने जुन जनमत यो अहिलेको सरकारका व्यक्तिहरूले प्राप्त गर्नुभयो, पार्टीले प्राप्त गर्यो, त्यो एउटा सकारात्मक कुरा हो। तर जनमत प्राप्त भइसके पछाडि जनमत को त्यो सम्मानका खातिर काम र कार्यान्वयन गर्नुपर्ने त्यो चाहिँ अत्यन्तै नजानिदो ढङ्गले उहाँहरूले जनतालाई झुक्काए जस्तो देखिन्छ। उहाँहरूले जे बाचा गर्नुभएको थियो, जे जनताले अपेक्षा गरेका थिए, पुराना नेताहरूप्रति जनताको जो वितृष्णा थियो र नयाँले गर्छन् है भन्ने जो अपेक्षा जनतामा थियो, त्यो चाहिँ एउटा युवा पुस्ताको हिसाबले, युवा नेताको हिसाबले, एउटा चाहिँ उमेर समूहको हिसाबले मलाई के डर छ भने हामी जस्ता युवाहरू नै सरकारमा पुग्दा पनि त राम्रो गर्दैन रहेछन् नि भन्ने भाष्य निर्माण हुँदैछ। त्यसो भएको कारणले यो सरकारमा जाने, यो सरकारको नेतृत्व गर्ने पार्टीले जुन उमेर समूहको पार्टी छ, नेतृत्वकर्ता छ, त्यसले हाम्रो उमेर, हामी जो राजनीति गरेको युवा पुस्तालाई पनि काहीँ न काहीँ प्रश्न चाहिँ लागेको देख्छु म।
सरकारमा अहिले जो हुनुहुन्छ नि उहाँहरूमा काम गर्नुपर्छ भन्ने एउटा हुटहुटी चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न? के उहाँहरूको गर्ने विचार चाहिँ छ, गर्ने मन छ, तर ढङ्ग नपुगेको अथवा अनुभव नभएको हो, के पाउनुहुन्छ?
पहिलो कुरा त हामी के बुझ्छौँ भने यो राजनीतिक विषय हो, राजनीति गर्ने विषय हो नि त। त्यसो भएको कारणले राजनीतिक ढङ्गले नै यसका उत्तरहरू खोज्नुपर्छ। यो अहिलेको सरकारमा जाने साथीहरू जुन ढङ्गको परिपक्वता निर्माण गर्नुपर्ने हो, राजनीतिक सुझबुझ हुनुपर्ने हो, नीति निर्माणको विषयमा ज्ञान हुनुपर्ने हो, सरकार सञ्चालनमा त्यो अनुभव हुनुपर्ने हो, त्यो केही नदेखिन्छ, केही नभएको देखिन्छ। त्यसो भएको कारणले उहाँहरूले जाने बाटो के हो, कुन धरातलमा टेक्नुपर्ने हो, कुन सैद्धान्तिक जगमा जानुपर्ने हो, कहाँ चाहिँ पुऱ्याएर निष्कर्ष निकाल्नुपर्ने हो भने केही ज्ञान नभएको मान्छेहरूको बढी त्यो अहिलेको सरकारमा बाहुल्यता देखिन्छ।
बाहुल्यता देखिन्छ।
त्यसले यो सैद्धान्तिक रूपमा, राजनीतिक रूपमा, सामाजिक रूपमा चाहिँ यो व्यक्तित्वको जुन अनुभव छ, त्यो ज्ञान छ, विज्ञता छ, त्यो केही नभइसके पछाडि त आखिर जे समाजको संरचना छ त्यही समाजको संरचनामै हिँड्ने त हो नि। त्यसो भए जसले जता लान्छ, कोहीले चाहिँ विचारको हिसाबले अलिकति राम्रो बाटोमा लिएर जाला त्यही ठाउँमा पुग्नु होला, कोहीले गलत ठाउँबाट चाहिँ उहाँहरूलाई प्रशिक्षित गर्ला त्यहीँ पुग्नु होला, कसले जानै नजाने बाटो देखाउनु होला उहाँहरू त्यहीँ रोकिनु होला। त्यसो भएको कारण उहाँहरूको कुनै पनि वैज्ञानिक आधार चाहिँ यो यही गर्नुपर्छ, हुटहुटी हुनुपर्छ भन्ने छैन। त्यो मान्छेको मनमा हुनु त्यो फरक कुरा हो, तर कुनै पनि चाहिँ त्यो कुरालाई निष्कर्ष दिने कुरा भनेको त फर्मुलागत कुरा नै हो नि, समाज विज्ञानको कुरा हो नि।
होइन, उहाँहरूले जसरी गरिराख्न चाहिँ खोज्नु भएको छ, घटीमा पनि भ्रष्टाचारतिर हात लम्काइसकेको अहिलेसम्म देखिन पाइएको छैन, होइन, देखाउनु पर्ने आवश्यकता पनि छैन। उहाँहरू चाहिँ कस्तो कन्ट्रोभर्सियल भइराखेको छ भने नेपो बेबीको विरोध गरेर आउनुभएको सबै नेपो बेबी हुनुहुन्छ नि त, त्यस कारणले उहाँहरूले हात लम्काइहाल्न सक्ने पर्ने अवस्था चाहिँ देखिएको छैन, होइन। त्यस कारणले जे गर्नु भनेर उहाँहरूलाई त्यहाँ पठाइएको हो, गर्न खोजेको तर ढङ्ग नपुगेको जस्तो देखिन्छ बाहिरबाट हेर्दा चाहिँ। यहाँहरूले चाहिँ कसरी पाउनुहुन्छ?
पहिलो कुरा त एउटा पुस्ताको कुराको हिसाबले गर्ने हो भने उहाँहरूको अघिल्लो पुस्ता, उहाँहरूले चाहिँ जुन ढङ्गले राजनीतिमा आउनु खोज्नुभयो र राजनीति संस्कारसहित आउनुभएको भए त्यसलाई एकदम राम्रो हुन्छ।
रमाइलो चाहिँ के भयो भने उहाँहरूको अघिल्लो पुस्ता भनेको कि एमाले, अघिल्लो पुस्ता भनेकै काङ्ग्रेस, अघिल्लो पुस्ता भनेकै माओवादी भइदियो कि होइन?
त्यो त उहाँहरूको चाहिँ अहिले यो सरकारमा जो साथीहरू हुनुहुन्छ, कोही अनेरास्ववियुमा काम गरेका हुनुहुन्छ, कोही क्रान्तिकारीमा काम गरेका हुनुहुन्छ, कोही निमिसङमा काम गरेका हुनुहुन्छ, त्यो स्वतन्त्रता म देख्दिनँ। त्यो पुराना पार्टीहरूको भन्नुहोस् न, त्यही लिगेसीसँग जोडिएर आउनु भएको छ। अब त्यो लिगेसीबाट जोडिएर आएका साथीहरूलाई कति पुरानै नेताहरूको पनि कति कुरा नराम्रो कुराले पनि राम्रै लागेको पनि हुनसक्छ। होइन, सर्छ नि त, बानी पानी भने त सर्ने नै हो, र मूलबाट जस्तो बग्यो त्यस्तै सर्ने हो। राम्रो पुराना पार्टीका राम्रा मान्छेबाट राम्रो कुरा सिक्नु भएको भए चाहिँ राम्रै चाहिँ नि जान्थ्यो होला। तर उहाँहरूलाई के लाग्यो भने एउटा चाहिँ अलिकति नराम्रो ट्रेनमा पनि उहाँहरू हुनुहुन्छ। अलिकति चाहिँ अब सानै उमेरमा मन्त्री पाउनु भएको छ, सांसद पाउनु भएको छ, दुःखै नगरिकन चाहिँ एउटा चाहिँ विशिष्ट श्रेणीमा पुग्नु भएको छ। होइन, समाजको चाहिँ त्यो संरचनालाई नबुझिकन समाजको माथिल्लो संरचनामा पुग्नु भएको छ।
सुदेशजी, तर यस्तो हो नि त, फेरि हिजोको पुस्ताले जुन किसिमको दुःख गर्यो अहिलेको पुस्ताले त्यही किसिमको दुःख गर्नुपर्छ भन्ने कुरा पनि होइन नि त, होइन र?
एकदम त्यो ठिक हो, तर समाज बुझ्न त दुःख गर्नुपर्छ नि, परेन। तपाईँले के अरे चाहिँ यहाँको समाजको वास्तविक धरातलको बोलीलाई सार्वभौम सत्ता संसदमा ल्याउनका निम्ति त्यो धरातल टेक्नुपर्छ। तपाईँ हामीले देखेका छैनौँ, हाम्रा साथीहरू अहिले मन्त्री भएका, अहिलेको गृहमन्त्री भएकै साथी पनि के अरे चाहिँ एउटा लुगाको डमीमा गएर भोट माग्दै गरेको, ख्यालठट्टा ढङ्गले चाहिँ भोट मागेको, रमाइलो गरेको, त्यसपछि अर्को साथी चाहिँ नि कुखुरासँग भोट मागेको।
रमाइलो गरेको,
यो राजनीति ख्यालठट्टा होइन नि, देश सञ्चालन गर्ने विषय ख्यालठट्टा होइन नि। तपाईँ र मैले यहाँ कुरा गर्ने त विषय ख्यालठट्टा हुन्न, यो त देश सञ्चालन गर्ने कुरा हो। त्यो मात्रै होइन, हाम्रा दुईटा ठुला छिमेकी बिचको अवस्थित भएको देश सञ्चालन गर्ने कुरा हो। भूराजनीतिक
उहाँहरूसँग कूटनीतिक सम्बन्ध रिलेसनको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा परिपक्वता छैन, होइन?
त्यो भौगोलिक हिसाबले पनि हामीमा धेरै म्याचुरिटी चाहिन्छ नि देश सञ्चालन गर्ने। त्यो देश सञ्चालन गर्ने कुरा भनेको तल जमिनको कुरा हो। जमिनको कुरा नभइकन हावाको भरमा आएर उहाँहरू बन्नुभयो, ठिकै छ, त्यसलाई जनताको अभिमतलाई हामीले स्वीकार्नुपर्छ, तर पनि हामीले सिक्नुपर्छ।
अब यस्तो भयो कि अगाडि यहाँहरूसँग सम्बन्धित होइन, यहाँ पहिला नेकपा एमालेमा हुनुहुन्थ्यो, अहिले पछि नेपाली कम्युनिस्टमा हुनुहुन्छ।
हजुर हजुर।
नेपाली काङ्ग्रेसका पनि अघिल्लो पुस्ताहरू त्यो पुस्तासँग वाक्क दिक्क भएका मान्छेहरू त्यो भित्र अहिले पनि छन् नि त, होइन? पार्टीभित्र वाक्क दिक्क भएका मान्छे, अनि त्यो नयाँ पुस्ताले भनेर फेरि त्यही लिगेसी सार्न खोज्यो भने पनि त जनताले यहाँहरूलाई नि त त्यति धेरै विश्वास नगर्ला नि त, होइन र?
पहिलो कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने हामी नै हाम्रो पार्टीहरू पुरानो पुस्ता मा रहनुभएका नेताहरूप्रति सम्मान त हामीले व्यक्त गर्नुपर्छ। जतिखेर हामी सानै उमेरका थियौँ त्यतिखेर 36 सालको आन्दोलनको बारेमा सुन्थ्यौँ होइन, 46 सालको आन्दोलनको बारेमा अलिअलि बुबा आमाहरूले भनेको कुरा सुन्थ्यौँ। त्यस्तो कठोर राजनीति गरेको पुस्ताले यो देशलाई स्वतन्त्रताको एउटा चाहिँ ठाउँमा त पुऱ्यायो नि, निरङ्कुशताको विरुद्धमा त चाहिँ अगाडि बढायो नि, त्यो कुरालाई हामीले सम्मान गर्नुपर्छ। तर अहिलेको स्वतन्त्र भइसकेको समाजलाई चाहिँ उहाँहरूले नेतृत्व गर्न सक्नुभयो कि भएन भन्ने कुरा चाहिँ आजको बहसको विषय हो। आजका इच्छा चाहना, जनताका अपेक्षाहरू के हुन्, आज समाजले के खोजिरहेको छ, आज समाजको नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ हिजो हामीले क्रान्तिको कुरा गऱ्यौँ, बलिदानको कुरा गऱ्यौँ, आफ्नो जीवनको चाहिँ प्रवाह नगरी आन्दोलनको कुरा गऱ्यौँ होइन, त्यो एउटा तपस्याको कुरा गऱ्यौँ, एउटा निष्ठाको कुरा गऱ्यौँ, परिवर्तनको कुरा गऱ्यौँ। त्यसले के गर्यो भन्दाखेरि हामीलाई परिवर्तन गर्न त सिकायो, राजनीतिक परिवर्तन गर्न सिकायो, व्यवस्थाको परिवर्तन गर्न सिकायो। परिवर्तित भएको व्यवस्थालाई टिकाउनु पर्छ है। यो परिवर्तित व्यवस्थामा मैले बिहानदेखि बेलुकासम्म घाँस बाँस कपास होइन सबै प्राप्त गर्ने अधिकार छ। यो अधिकारयुक्त लिडरसिप चाहिँ राज्यमा हुनुपर्छ, त्यसलाई स्थापित गर्ने भन्ने कुरा चाहिँ हामीले क्रान्ति त गऱ्यौँ अथवा बलिदान गऱ्यौँ, आफ्नो जीवनको प्रवाह नगरी लिडरसिपमा आउनुभयो नि त उहाँहरू।
तर हिजोको राजनीति गर्नेहरू जस्तै यहाँले अघि नाम लिनुभयो नि त, होइन? हामी धेरै धेरै अगाडि पनि नजाउँ,
हजुर,
48 सालदेखि यता, 47 सालदेखि यता हेर्ने हो भने नि त्यति बेला नेपाली काङ्ग्रेसमा कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहले जस्तो राजनीति गर्नुभएको थियो, उहाँहरूको निस्वार्थ भावनाले देशको स्वार्थ बाहेक व्यक्तिगत स्वार्थ थियो जस्तो देखिँदैन। मनमोहन अधिकारीले जसरी राजनीति गर्नुभयो होइन, त्यसमा कहीँ स्वार्थ, भरतमोहन अधिकारीले जसरी राजनीति गर्नुभयो त्यहाँ कहीँ स्वार्थ थियो जस्तो देखिँदैन नि त, होइन?
अहिले राजनीति गर्ने व्यक्तिहरूमा यहाँहरूकै पार्टीहरूभित्र पनि निस्वार्थ भएर देशको लागि नै राजनीति गरेको भन्ने अहिलेको युवा पुस्ताले बुझ्छ त?
तपाईँले भनेको कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। जसले राजनीतिको पुस्तालाई, अघिल्लो पुस्तालाई बुझ्दैन, अहिलेको पुस्तालाई बुझ्दैन र हामीले पनि बुझ्दैनौँ भने त्यही हो स्वार्थको राजनीति केन्द्रित हुन्छ। राजनीति भनेको चाहिँ कुर्सीमा बस्नुपर्छ, मिठो खानुपर्छ, राम्रो लाउनुपर्छ, सोख शैली हिँड्नुपर्छ, पद प्राप्ति हो भन्ने राजनीतिलाई बुझिन्छ। त्यही नै हामी गलत ढङ्गले अगाडि चाहिँ बढ्छौँ। राजनीति भनेको मन्त्री हुनका निम्ति, पुलिस अगाडि पछाडि लाउनका निम्ति, अथवा चाहिँ अलिकति समाजभन्दा छुट्टै, म छुट्टै हुँ भन्ने, शासक जस्तो हुँ भन्ने देखाउनका निम्ति राजनीति गरिन्छ भने त्यो राजनीतिले क्षणिक चाहिँ लाभ पाउला, मान्छेले क्षणिक चाहिँ एउटा चाहिँ भनौँ न एउटा समाजमा देखिएला।
सुखभोग गर्नका निम्ति।
तर आजको दुनियाँमा हेर्नुहोस् न, महात्मा गान्धीलाई दुनियाँले सम्झिन्छ नि। भारतमा कतिवटा प्रधानमन्त्री भए, म के अरे चाहिँ मलाई धेरै प्रधानमन्त्रीको नाम नआउन सक्छ, तपाईँलाई नआउन सक्छ, तर महात्मा गान्धीलाई संसारले चिन्छ। त्यस्तै गरी संसारको विचार हल्लाउने कुरा कार्ल मार्क्स कहिले पनि राष्ट्रपति हुनु भएन, होइन, कहिले पनि प्रधानमन्त्री हुनु भएन। तर पनि आज संसारमा विचारको कुरा जब उठ्छ, समाज विज्ञानको जब कुरा उठ्छ, राजनीतिक विज्ञानको जब कुरा उठ्छ, संसारमा चाहिँ बातको कुरा उठेपछि कार्ल मार्क्सलाई सबैले सम्झिन्छ नि। तर उहाँहरू कहिले पनि ठुलो मान्छे त हुनु भएन, पदीय हिसाब भएन।
पदको लोभ गर्नु भएन।
आज उहाँहरूकै विचारमा चाहिँ दुनियाँ चलेको छ नि। अनि आज हाम्रै देशमा पनि सामान्य हेर्ने भने मदन भण्डारी कहिले पनि चाहिँ यो देशको प्रधानमन्त्री हुनु भएन, होइन,
त्यो त उहाँको बेलामा हुँदै थियो, त्यति बेला नै उहाँको चाहिँ देहान्त भयो होइन
हुनु भएन। तर तर के अरे चाहिँ कम्युनिस्ट आन्दोलन एक दलीय हुन्छ, एक धरातलमा उभिन्छ भन्ने कुरा त उहाँले पनि चिर्नु भयो नि त। आज प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धामा श्रेष्ठता हुनुपर्छ भन्ने कुरा वाम आन्दोलनमा स्थापित गर्ने मान्छे हो नि। त्यस्तै गरी अर्को पाटो पनि छ, सत्तामा पुगे पछाडि हेर्न, हाम्रै नेपालको उदाहरण सुनाउँ, कृष्णप्रसाद भट्टराई चाहिँ सुराई र एउटा ट्याङ्कर लिएर फर्किनु भयो बालोटारबाट, होइन। मनमोहन अधिकारी मलाई प्रधानमन्त्री भन्दा पनि देशको असल मान्छे नागरिक सम्झिँदै पुग्छ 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 भनेर फर्किनु भयो।
भनेर चिने हुन्छ।
त्यस्ता व्यक्तित्वहरूको देश हो नि त हाम्रो, होइन। त्यसो भएको कारणले हामीले के बुझ्नुपर्छ भने राजनीति भनेको अहिले नै प्राप्ति हो, अहिले नै हामीले यो व्यवसाय जस्तो, बिजनेस जस्तो हो, हामीले जो ठान्छौँ। आज मैले होटल रेस्टुरेन्ट चलाएँ अथवा चाहिँ कुनै व्यवसाय गरेँ, भोलिदेखि मेरो नाफा कमाउँछु भन्ने जस्तै राजनीतिमा आज म चाहिँ केन्द्रीय सदस्य भएँ, पोलिट ब्युरो भएँ, त्यसबाटै मेरा दिनानुदिनका पैसा बढ्छन्, आम्दानी हुन्छ भन्ने जस्तो भयो राजनीति नेपालमा।
अब यो जेनजी आन्दोलनभन्दा पछाडि जसरी राजनीतिले फड्को मार्यो नि त होइन, युटर्नमै मोड्यो नि त, यसले गर्दा कतिपय जनताहरू कुनै समय एउटा छोटो समयको लागि जति सन्तुष्ट थिए नि, अहिले 4 महिना यता सरकार नयाँ सरकारबाट त्यति सन्तुष्ट भइराखेको बाहिर मानिसहरूसँग सोद्धा त्यति सन्तुष्टि भइराखेको पाइँदैन।
हजुर, यो श्रृङ्खला अलिकति सुनाउँ जस्तो लाग्यो तपाईँलाई र आम जनतालाई पनि। यतिखेर हामीले भोगेको जतिखेर चाहिँ एक जमाना यस्तो थियो कि माओवादीको द्वन्द्व थियो, त्यो द्वन्द्व चाहिँ समाधानको उन्मुखमा गिरिजाप्रसाद कोइरालाको ठुलो हाई थियो, होइन, ठुलो हाई थियो। त्योभन्दा अगाडि लाउडाकाण्डमा गिरिजाप्रसाद कोइरालाको एकदमै ठुलो चाहिँ वितृष्णा थियो।
विरोध थियो,
त्यस पछाडि जब शान्ति प्रक्रिया भयो, माओवादीको द्वन्द्व समाधान भयो, त्यस पछाडि चाहिँ गिरिजाप्रसाद कोइरालाको चाहिँ हाई थियो, होइन। त्यस्तै गरी प्रचण्डको फेरि त्यस्तै हाई भयो। आज प्रचण्डको हाइट, त्यो प्रचण्ड र आजको प्रचण्डको हाइटमा धेरै डिफ्रेन्स छ, होइन।
फरक छ।
त्यस्तै गरी केपी ओली नै सम्झिनुहोस् न, केपी ओलीको चाहिँ हाइट एक जमानामा कस्तो थियो, राजनीतिक चाहिँ उचाइ कस्तो थियो, आज केपी ओलीको चाहिँ नि ग्राउन्ड कहाँ छ?
केपी बा I love you जता गए पनि
उहाँकै कुकर्मले आज यो साह्रै भयो भन्ने मान्छेहरूले भनिरहेका छन् र हामीलाई पनि त्यही जगको आदर थियो।
देवाकै कुरा गर्नुहोस्।
देउवा नै पनि भन्नुहोस्, एउटा चाहिँ काङ्ग्रेसको चाहिँ एउटा युनिफाइड सभापति हुनुभयो काङ्ग्रेस पार्टीकै, त्यहाँबाट उठ्नु भएको देउवा, आज देउवाको हविगत भन्नुहोस् कहाँ पुगेको छ। त्यसो भएको कारणले अहिले बालेन, होइन, अहिलेको चाहिँ प्रधानमन्त्रीजीको चाहिँ जो चर्चा छ, तपाईँलाई त्यो ज्ञानेन्द्रकै कुरा गरौँ न, राजा
होइन, उहाँको काम गर्ने शैली चाहिँ यहाँलाई कस्तो लाग्छ प्रधानमन्त्रीको?
प्रधानमन्त्री भनेको अमुक होइन नि, प्रधानमन्त्री भनेको खोपीको देवता होइन नि, प्रधानमन्त्री भनेको चाहिँ ढ्याङ्ग्रो बजाएर हिँड्ने पनि होइन नि, ढ्याङ्ग्रे पनि होइन नि, कसैले छुनै नपाउने, कसैले देख्नै नपाउने, कसैसँग बोल्नै नपाउने पद हो प्रधानमन्त्रीको पद होइन नि। प्रधानमन्त्री भनेको जति प्रश्न समाजमा उठ्छन् त्यो प्रश्नको सही र तथ्यगत आधारको प्रश्नको उत्तर दिन सक्ने व्यक्ति हो प्रधानमन्त्री भनेको। कुर्सी भनेको त्यो समाज, त्यो देशमा जति प्रश्न उठ्छन् त्यसको सबैको भागीदार हो। तपाईँको, मेरो, सबै जनताको
प्रश्नको जवाफ पाउनु पर्यो।
हृदयमा बिम्बित भएका कुराहरूको उत्तर दिन सक्ने अभिभावक नै प्रधानमन्त्री हो नि, होइन र? आज प्रधानमन्त्री हिजोको राजा ज्ञानेन्द्र जतिखेर द्वन्द्वकालीन राजा ज्ञानेन्द्र
तर यस्तो यस्तो भाष्य खडा गरियो क्या, उहाँले अहिले कामले जवाफ दिने बेला भयो, के मुखले जवाफ दिन अलिक फुर्सद छैन रे, कामले जवाफ दिन्छु कुर्नुस् भन्दै हुनुहुन्छ त।
अनि के के भयो त हेरौँ न त। करका दरहरू कति चाहिँ आर्थिक वृद्धि दर कति भए, करका दरमा चाहिँ राजस्व सङ्कलन कति भयो, त्यस पछाडि नयाँ योजनाहरू के के आए, विकासका योजना कतिवटा शिलान्यास भए, मेट्रो ट्रेन मोनोरेल कहाँ पुग्यो, त्यसरी मापन गर्ने होला नि, होइन र? प्रधानमन्त्री भनेको त्यही नबोलिकन कुर्सीमा बसेको मान्छेको मूल्याङ्कन गर्ने हो भने सबभन्दा नबोली बस्ने प्रधानमन्त्री उहाँ हो, उहाँको नै मूल्याङ्कन हुन्छ सबभन्दा राम्रो।
अब यसो हो, जनताले अहिले त के पनि हेर्न थाल्यो भने नि, हिजो केपी ओलीले पूर्व पश्चिम रेल दौडाइदिन्छु, कुस्मा रेल आएपछि पोखरा आउँछ, पोखरा आएपछि काठमाडौँ आउन कति दिन लाग्छ होइन भनेका कुरा, घरकोमा चाहिँ अब सिलिन्डर बोक्ने दिन गए पट्ट ग्यास खोल्ने फर्र आगो बाल्ने भनेको हिजोको चाहिँ केपी ओली प्रधानमन्त्री र अहिले चाहिँ मोनोरेलको कुरादेखि लिएर होइन अब चाहिँ शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ हाम्रो त्यो हो एजेन्डा भनेको प्रधानमन्त्रीलाई अब जनताले त तुलना गर्न थाले नि त फेरि होइन।
त्यही त तुलना झन्डै केपी ओलीकै कुकर्मको बाटोमा हुनुहुन्छ नि बालेन पनि। म अलिकति
तर यति भन्दा भन्दै मैले के भन्न खोजेँ भने केपी ओलीले लामो समय शासन गर्नुभयो, उहाँले त अहिले योजना बनाउने पिरियडमै हुनुहुन्छ, जम्मा 4 महिना भनेको त एकदम शैशवकाल हो नि त उहाँको सरकारको त होइन।
हो ठिक हो, एकदम राम्रो। त्यो जग नै कस्तो हो भने एकदम उहाँको मूल्याङ्कन राम्रो गर्नुपर्छ, राम्रो कर्म कार्य गर्नुभएको भने तपाईँले देख्नुभयो नि त शिक्षामा कर लाग्यो। हाम्रो संविधानले के भन्छ? शिक्षा, स्वास्थ्य, रोजगार हाम्रा मौलिक अधिकार हुन्, जन्मे पछाडि तिमीलाई र यसको सम्पूर्ण ग्यारेन्टी राज्यले गर्छ। आउने बित्तिकै उहाँलाई हेर्ने त फेमक हो नि त, बजेटको फेमक हो, भित्र नै हेर्ने हो प्रधानमन्त्रीको चाहिँ सम्पूर्ण कार्यकाल र उहाँ जाने बाटो भनेको। स्वास्थ्यमा कर लाग्यो, स्वास्थ्य बिमा चाहिँ अहिले चाहिँ छैन, कार्यान्वयन भएको छैन भने पछाडि तपाईँ हेर्नुहोस् उहाँले बोलेका कुरा यो हो, मेरो रासोपा भनेको चाहिँ स्वास्थ्य, शिक्षा, रोजगार ग्यारेन्टी गर्ने पार्टी हो, त्यही हो रासोपा भनेको होइन उहाँले। तब एउटा पुँजीवादी मुलुकले पनि शिक्षा, स्वास्थ्य, रोजगार राज्यको दायित्व हुन्छ भने पछाडि हाम्रो त समाजवाद उन्मुख मुलुक भनेको चाहिँ संविधान भने पछाडि हामीले चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारमा कर लगाइरहेका छौँ, दिनानुदिन महँगो बनाइरहेका छौँ। यो चाहिँ एउटा व्यापारको ठाउँ, व्यापारिक चाहिँ केन्द्र हो है शिक्षा स्वास्थ्य चाहिँ, यसमै लगानी गरेर अकुत सम्पत्ति कमाउँ भनेर प्रोत्साहन गरिरहेका छौँ भने पछाडि जाने बाटो बालेन शाहको कहाँ हो भन्ने कुरा देखियो नि त। त्यसो भए भने केपी ओलीले हिजो भनेका चाहिँ कुस्मादेखि पोखरा, पोखरादेखि चाहिँ यहाँ नुवाकोट हुँदै कताबाट चाहिँ रेल लाने र बालेनका चाहिँ यी कुरा एउटै किसिमका कुकर्मका बाटाहरू हुन्, यिनले देखाउँदैन। तपाईँ सामान्य कुरा गर्नुहोस्, राज्यले भनेको यो काठमाडौँ मात्रै होइन, हुम्लाको प्रोडक्सन के हो, जुम्लाको के हो, मधेसको के हो, पहाडको के हो, भोचुर ताप्लेजुङ अछाम बझाङका प्रोडक्सन त्यहाँ प्रोडक्टिभ आइटमहरू के हुन् अथवा चाहिँ के स्रोत साधन के हुन्, ती कुरा देख्नु पर्यो क्या, बुझ्नुभयो? त्यो कुरा देख्ने अर्थतन्त्र भयो भने तपाईँले भनेका कुरा गरेका कुरा हुन्छन्, होइन तपाईँले देख्नुहुन्छ यहीँ मात्रै देख्नुहुन्छ, अरूका कुरा सिकेर बोल्नुहुन्छ भने तपाईँ चाहिँ अब चाहिँ अगाडि जानुहुन्न। एउटा मैले प्रदीप गिरीको म एउटा भनाइ याद छ मलाई, तपाईँ अर्थमन्त्री भनेको चाहिँ विज्ञता होइन के, अर्थमन्त्री भनेको चाहिँ त्यो चाहिँ देश देख्ने अर्थमन्त्री चाहिन्छ, त्यसले चाहिँ गाउँ देख्नु पर्यो।
प्लिज।
जब गाउँ देख्छ त्यो एउटा पदीय हिसाबले अर्थ मन्त्रालयको हिसाबले नेतृत्व गर्ने अर्थमन्त्रीले गाउँ देख्छ र त्यसको विकास देख्छ भने त्यो सफल अर्थमन्त्री हुन्छ। विज्ञता त सहयोगी हो, विज्ञता भनेको चाहिँ सहयोगी हो मात्रै भन्नुभएको थियो, मलाई एकदम मिठो कुरा लाग्यो क्या। तपाईँ त्यो देख्नुहुन्न भने त आखिर जो आउँदा पनि जति विद्वान आउँदा पनि
अब संसार पढे पनि आफ्नो देशको माटो बुझेन भने त त्यसले के गर्न सक्छ र होइन?
होइन, त्यो जति विज्ञता प्रकट गरे पनि अर्थतन्त्र मजबुत भएन भने त देश जाने बाटो त अलिक ओह्रालैतिर हो नि। त्यो कुरा अहिले बुझेन। र अहिलेको सरकारले हेर्नुहुन्छ भने समग्रमा एउटा परिस्थितिले, एउटा भनौँ न उत्पात जनमतले, एउटा आक्रोशको जनमतले, हाम्रा कुकर्महरूले, हाम्रा नेतृत्वको कुकर्महरूले निर्माण गरेको परिस्थितिको सरकार हो। यसले राम्रो गर्छ, यसले सैद्धान्तिक राजनैतिक आधार देखाएर बनेको सरकार होइन। यो पार्टी होइन। यो चाहिँ सिद्धान्त, निष्ठा, आदर्शभन्दा छुट्टै हामी यो चाहिँ सैद्धान्तिक जगमा देशलाई लिएर जान्छौँ भनेर बनेको पार्टी सरकार होइन। यो हाम्रो यति मात्रै हो कि हाम्रा चाहिँ कुकर्महरू थिए नि हिजो, हामीले शासन सञ्चालन गर्दाखेरि हामीले कहाँ खायौँ, कहाँ लायौँ, कहाँ हिँड्यौँ, हाम्रा रवाफहरू के थिए होइन, हाम्रा नेताहरूको चरित्रहरू कस्ता थिए, हाम्रा व्यवहारहरू कस्ता थिए नेतृत्वमा रहँदाखेरि, यी सबै चरित्रहरूको चाहिँ यो हाम्रो चाहिँ कुकर्म भन्नुहोस्, यो कुकर्म हिसाब किताबको मिलान गर्दै मात्रै हो।
नजानेको जनताले राखेको हिसाब किताबको होइन। अब यहाँको पार्टीभित्रको अहिलेको राजनीति खिचातानी चाहिँ के भइराखेको छ?
पार्टीहरू त टोटल्ली पुराना पार्टीहरू भन्नुहोस् न,
विशेष गरी यहाँको आफ्नै नेपाली कम्युनिस्ट पार्टीको कुरा गर्नुहोस् न।
ठिक हो, सैद्धान्तिक रूपमा पनि सङ्क्रमणकालीन अवस्थामा देख्छु, साङ्गठनिक रूपमा त झन् ठुलो सङ्क्रमणकालीन अवस्थामा छन्। मेरो पार्टी होस् अथवा अर्को पार्टी होस्, पुराना पार्टी हो, पहिलो पुस्ता जसले क्रान्ति गर्यो, बलिदान गर्यो, उहाँले हामीलाई व्यवस्था ल्याइदिनु भयो, त्यो व्यवस्था ल्याएको पुस्ता र त्यो पुस्तासँग पछाडि लागेर आएको पुस्ता बिचको ठुलो सङ्घर्ष छ। अहिले एउटा पुस्ता भनिरहेको छ तपाईँहरूले जे गर्नुभयो ठिक गर्नुभयो, समाजलाई तपाईँहरूको गतिमा ल्याउनु, शासन प्रणाली तपाईँहरूको गतिमा ल्याउनु, तर यो शासन प्रणालीलाई यो समाज अनुकूल कसरी बनाउने भन्ने कुरा चाहिँ तपाईँहरूले सक्नु भएन भन्ने कुराको बिचको सङ्घर्ष छ, घर्षण छ। यो एउटा चाहिँ एउटा पछिल्लो पुस्ताले के भनिरहेको छ, अब बिदा हुनुहोस्, अब नयाँ ढङ्गले चाहिँ पार्टीलाई चाहिँ उठ्न दिनुहोस्।
तर यो अगाडिको पुस्ताले यो कुरो नबुझेर हो त नयाँ पुस्तालाई हामीले दिनुपर्छ, अब गर्ने नयाँले हो, अब हामीले चाहिँ सल्लाहकारको रूपमा काम गर्नुपर्छ। त्यो पुस्ताले बुझेको त छ होला नि, तर किन कुर्सी छोड्न मान्दैन?
लोभ भन्ने कुरा पनि त छ नि हाम्रो मस्तिष्कमा, हाम्रो यो जीवन पद्धतिमा बचाइ, यो हामीले जुन ढङ्गले हाम्रो दिनानुदिनका कार्य हुन्छन्, हामीलाई लोभ पनि त जागृत हुन्छ, हुँदैन कि यो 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 चाहिँ भौतिक दुनियाँमा हाम्रा के अरे ग्रन्थीहरूले काम गरेका छैनन् होला त। अब पुराना नेताहरूलाई बढीभन्दा बढी लोभ लागिरहेको छ, कुर्सीको मजाक उहाँहरूले बुझ्नु भएको छ, होइन, सत्ताको मजाक उहाँहरूले बुझ्नु भएको छ, सरकार सञ्चालनको मजाक उहाँहरूले बुझ्नु भएको छ होला न, त्यही भएर त उहाँहरूले छोड्नु भएन।
होइन, देशप्रति माया, यो आफ्नो सत्ताको अथवा चास्नीमा डुबिसकेपछि त्यसको मिठो स्वाद अहिले पनि जिब्रोमा याद छ होइन। त्यो एउटा कुरो भयो कि उहाँहरूलाई देशप्रतिको माया, अलिकति चिन्ता, जनताप्रतिको चाहिँ भावना त्यो कतै पनि अब हराएकै हो त? उहाँहरूबाट मानवता भन्ने चिज, देशप्रतिको भावना हराएकै हो त?
होइन, त्यो त्यति धेरै पर पुगेर त हामीले विश्लेषण गर्न सकिँदैन होइन। यसको पदप्रतिको लोभ जागृत कसरी हुन्छ भने पछिल्लो उदाहरण हाम्रो चाहिँ पूर्व चाहिँ काङ्ग्रेसको चाहिँ सभापति शेरबहादुर देउवालाई हेरे पनि त भने उहाँप्रति मेरो उच्च सम्मान छ, म उहाँप्रति आदर पनि व्यक्त गर्न चाहन्छु, तर उहाँबाट हेरे पनि भयो नि त, उहाँ त्यत्रो बाहिर बस्नुभयो, एउटा चाहिँ भनौँ न खाली दिमागमा बस्नु भएको हो नि त उहाँ, कोही नेपालीहरूसँग नभेटिकन दिनानुदिनको चाहिँ आफ्नो जिन्दगी सोचेर बसेर कुल माइन्ड भन्छ नि, चिसो दिमाग लिएर फर्किँदा त उहाँलाई अझै पनि पदको लोभ छ भने पछाडि हाम्रै त हाम्रो पार्टीका नेताहरू, नेकपा एमालेका नेता भन्नुहोस्, नेपाली कम्युनिस्ट पार्टीका नेताहरू यहीँ बसिरहनु भएको छ नि त। पदीय हिसाबले अध्यक्ष हुनुहुन्छ, महासचिव हुनुहुन्छ, पदीय हिसाबले संयोजक हुनुहुन्छ होइन। त्यसो भएको कारणले उहाँ यहीँ बसिरहने मान्छेलाई त एउटाले सुनाउँछ तपाईँ बस्नै पर्छ, तपाईँ नभए यो पार्टी यो धरती थेगिँदैन, अर्कोले सुनाउँछ यो आकाश तपाईँ नभए चाहिँ झर्नेवाला छ होइन। तर उहाँहरूले विगतमा हाम्रै उमेरमा गरेको सङ्घर्षको चाहिँ अलिकति बिर्सिनु भयो जस्तो लाग्छ मलाई।
सुदेशजी, जस्तै यहाँले नेपालमा वामपन्थी आन्दोलनमा नै सुरु आफ्नो राजनीति सुरु गर्नुभयो होइन त, अहिले पनि वामपन्थी राजनीतिमा नै हुनुहुन्छ। नेपालको सन्दर्भमा हेर्ने हो भने अहिले जो सरकारमा छ, अत्याधिक बहुमत ल्याएर सरकार, उसले आफूलाई डेमोक्रेट भन्छ होइन, नेपाली काङ्ग्रेस डेमोक्रेट हुँदै हो। अर्को चाहिँ राजावादी पार्टीहरू पनि उनीहरू वामपन्थी भन्न मिलेन, उनीहरूलाई पनि आफूलाई अहिले डेमोक्रेट भन्छन्। नेपालमा कम्युनिस्टको सन्दर्भ सान्दर्भिकता कुनै न कुनै रूपमा कमजोर हुँदै गइराखेको, धरातल कमजोर हुँदै गइराखेको चाहिँ पाउनुहुन्छ कि पाउनुहुन्न?
यस विचारको हिसाबले त अब यहाँ दुईटा न विचार रहने भए, एउटा चाहिँ प्रजातान्त्रिक खेमा भन्नुहोस् अथवा एउटा त्यो धार होइन, अर्को चाहिँ वामपन्थी खेमा रहने नै भयो विचारको हिसाबले।
राइटिस्ट भनौँ।
त्यो विचार बोक्ने मान्छेले त्यो विचारलाई कति सङ्गठित गर्छ र उसले जनताको हिसाबमा कति अभिमत प्राप्त गर्छ भन्ने कुरामा मूल्याङ्कन हो। तपाईँले अहिले मूल्याङ्कन गरेर ठ्याक्कै विषय के हो भन्दाखेरि पुराना कमी कमजोरीले गर्दाखेरि पार्टीहरू कमजोर भए, विचारहरू कमजोर भए, धरातलहरू कमजोर भए, रिभाइभ हुन सक्दैनन् कि यिनीहरू क्षयीकरण भयो कि भन्नेबाट आएको न हो होइन। तर यो त रिभाइभ हुन्छ नि, जसले यी कुराहरू वैचारिक राजनीतिक कुराहरू गरेर लिएर जान्छ, जसले यो है यो बाटोले हाम्रो समृद्धि, हाम्रो देशको समृद्धि, राष्ट्रियताको समृद्धि, जनताको समृद्धि, यो आधार हो। हामीले यी आधारमा चाहिँ जनतालाई लिएर जान्छौँ भनेर विश्वासिलो लिडरसिप जन्मे पछाडि त
मेरो व्यक्तिगत रूपमा रहेको एउटा सानो असहमति राखौँ है त, जस्तै नेपालको कम्युनिस्टहरूप्रतिको, जस्तै यहाँले कम्युनिस्टको दर्शन पढ्नु भएको छ, आदर्श व्यक्तिहरू पनि छन्, अध्ययन गरिराख्नु भएकै छ।
छन्।
नेपालको कम्युनिस्टहरू वास्तविक कम्युनिस्ट दर्शनसँग नजिक र वास्तविक मूल्याङ्कन गर्ने हो भने यो चाहिँ वास्तविक कम्युनिस्ट हो भन्ने व्यक्ति कसलाई देख्नु भएको छ भन्नुहोस् त आजको दिनमा?
सैद्धान्तिक रूपमा व्यवहारिक पक्ष जाँच गर्दा त अब धेरै यसमा बढीभन्दा बढी आक्षेप लाउने ठाउँ छन्। व्यवहारिक सिद्धान्तले दिएका बाटोहरूलाई अँगाल्ने मान्छेहरूको त कमी छ, कमी छ। आज पनि म पनि कम्युनिस्ट हुन सकिरहेको छु कि छैन भन्ने कुरा मेरो सिद्धान्त पढेर मलाई जाँच गर्दाखेरि, त्यो परीक्षणमा राख्दाखेरि, मलाई कसीमा राख्दाखेरि म छु कि छुइनँ भन्ने कुरा त फेरि रहन्छ।
सामान्य मान्छे जो अहिले राजनीतिमा अहिले चाहिँ 18-20 वर्षको उमेरमा कम्युनिस्ट राजनीतितर्फ आकर्षित हुँ कि प्रजातान्त्रिक धारतिर आकर्षित हुँ कि भनेका मानिसहरूले यसो सरसर्ती हेऱ्यो भने कम्युनिस्ट राजनीतिमा चाहिँ के पढ्दा रहेछन् भने नेपालको होइन संसारको कम्युनिस्टमा हेर्ने हो भने कम्युनिस्ट भनेको निजी सम्पत्ति नराख्ने, निजी सम्पत्तिमा अधिकार नहुने, होइन, आफ्ना चाहिँ कमाएका सम्पत्तिहरू चाहिँ सार्वजनिक गर्ने, सम्पत्तिको लोभ नगर्ने, जनताको लागि आफ्नो सम्पूर्ण जीवन छोडिदिने। घटीमा पनि प्रजातान्त्रिकहरूले त्यसो भन्दैन नि त, पुँजीवादी व्यवस्थाले त होइन। त्यो हेर्दा त आहा कम्युनिस्ट पो हुनु पर्दो रहेछ, मान्छेले एउटा त्यो किसिमले अध्ययन गर्छ नि त होइन। तर अहिले नेपालको कम्युनिस्टहरूमा धन सम्पत्ति चाहिँ तुलोमा राखेर हेर्ने हो भने कम्युनिस्टहरूसँगहरू भएको सम्पत्तिभन्दा अरूसँग भएको सम्पत्ति धेरै छ होला अथवा कम्युनिस्टसँग कम सम्पत्ति छ होला भनेर आकलन गर्न सकिने कहीँ कुनै आधार छ त, भेटिन्छ त?
एकदम गम्भीर प्रश्न हो यो है। तपाईँको प्रश्नले समाज कहाँ छ भन्ने कुरा चित्रित गर्छ। त्यसो भएकाले हामी कम्युनिस्टहरू कस्ता भयौँ, कस्ता थियौँ, कस्ता हुनुपर्थ्यौँ, कसरी गइरहेका छौँ भन्ने कुराको चित्रण हो। त्यसो भएकाले कम्युनिस्ट चाहिँ अब यो राज्यको सम्पत्तिको कुरा, व्यक्तिको निजी विचार, सम्पत्ति र विचारको कुरा भन्ने कुरा छ नि, यसलाई तपाईँ कतिखेर लागू गर्न सक्नुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। हामी जनताको समृद्धिका हिसाबले सम्पूर्ण कुरा जनतालाई समृद्ध बनाइसकेपछि, मानिसलाई समृद्ध बनाइसके पछाडि, योग्य बनाइसके पछाडि, योग्यता अनुसारको काम, काम अनुसारको चाहिँ दाम प्राप्त गर्ने त्यो ठाउँमा पुगिसके पछाडि हामीले तपाईँले भने जस्तो हामी परिकल्पित हुन सक्छौँ।
अहिलेको दिनमा हेऱ्यो भने नेपालमा कम्युनिस्टहरू अब नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी होइन, यिनीहरू एकबद्ध भएर हिँड्नुपर्ने अवस्था अथवा काङ्ग्रेस र चाहिँ अरू डेमोक्रेटहरू एउटा धार, कम्युनिस्टहरू अर्को धार भएर राजनीति चाहिँ ध्रुवीकरण हुनुपर्ने आवश्यकता देख्नुहुन्छ?
ठिक, एकदम ठिक हो। यो हुनुपर्ने नै यही हो, हुनुपर्ने नै यही हो। तपाईँ के अरे चाहिँ आज काङ्ग्रेस कमजोर भएको कारणले गर्दाखेरि यो प्रियतावादी अराजक शक्तिहरूको उदय भएको हो, मैले देखेको। म यो चाहिँ पछि प्रोफेसरहरूले पनि भन्लान् अथवा चाहिँ विद्वानहरूले पनि बारे बहस गर्लान्। काङ्ग्रेसले आफ्नो काङ्ग्रेसको धार छोडेको कारणले गर्दाखेरि देशमा अराजकता, देशमा वितृष्णता बढी प्रकट भएको हो। काङ्ग्रेसले त्यो धारलाई समात्न सकेन, त्यो आफ्नो वर्गलाई समात्न नसकेको। अर्को अब वामपन्थीहरूले आफ्नो धारलाई जोगाउन नसक्दाखेरि काङ्ग्रेसले समात्न नसकेको, वामपन्थीहरूले जोगाउन नसकेको।
हेर्नुहोस् न, त्यति बेलाको नेकपा माओवादी जसको अहिले नामा निशान त कहीँ पनि छैन, यसलाई उहाँहरूको नाम नभएपछि नाम निशानबाटै हरायो भन्नु परिहाल्यो। व्यक्ति हुनुहुन्छ होला, फरक कुरा भयो, उहाँहरूको आदर्श त मर्यो। माओवाद भन्ने चिज त उहाँहरूले अब बोकेर हिँड्न त सक्नु भएन नि त होइन। त त्यति बेला उहाँहरूले आन्दोलन गर्दा गर्दै वामपन्थी राजनीति बोकेर हिँड्नु भएको थियो। गाउँ गाउँमा उहाँले कतिसम्म गर्नुभयो भन्ने प्रमाण त जति मैले देखेँ यति यहाँले पनि देख्नुभयो नि त, होइन? क्रिया बसेको बाबुआमालाई को क्रिया बसेको मान्छेलाई चाहिँ किन क्रिया बसिस् भनेर गोद्नुभयो, होइन त? मन्दिरमा चाहिँ गएर मासु चढाइदिनु भयो, मन्दिरभित्रको पुजारीलाई पिट्नुभयो र कपाल काट्नुभयो। यसको चाहिँ नेपाली जनताले मूल्याङ्कन गरे। त्यस कारणले कम्युनिस्टहरू चाहिँ नेपालबाट बिस्तारै बिस्तारै विस्थापित भए र काङ्ग्रेस अथवा प्रजातान्त्रिक धारहरू चाहिँ भ्रष्टाचारमा यति लिप्त भए कि जनताले त्यो प्रष्ट आफ्नो आँखाले देखे, त्यो छोप्न सक्ने ठाउँै नहुने गरी भ्रष्टाचार गरे, त्यो कम्युनिस्टहरूले पनि गरे, जसले गर्दा नयाँ पार्टीहरूको जनताले आवश्यकता महसुस गरे र अहिलेको निर्वाचनमा पूर्ण रूपमा उनीहरूलाई अत्याधिक बहुमत दिए। यसरी भने भने म सही हुन्छु कि गलत हुन्छु?
अब आन्दोलनभित्र देखिएका विकृति विसङ्गतिहरू धेरै छन् होइन, त्यसले मूल्याङ्कन गरेर नै जनताले हाम्रो पार्टीहरूलाई एक ठाउँमा यो जनमतमा पुऱ्याएको हो, यो कुरा त तपाईँको सत्य हो। तर हामीले गरेका कमजोरीहरू, हाम्रा नराम्रो पक्षहरूको बिचमा चाहिँ हामीले जनताको बिचमा भन्न सक्नुपर्छ, हाम्रा यी कमजोरी भए, हामीले यी कमजोरी गर्नु नहुने थियो। तपाईँहरूको बिचमा हामी आएर आत्मआलोचित हुन्छौँ, आन्दोलनको बेलामा होस्, युद्धको बेलामा होस्, हामीले गरेका कुरा यी हुन्, राज्य पक्षले गरेका गल्ती कमजोरी यी हुन्, हामीले गरेका कमजोरी चाहिँ हाम्रो पार्टीको हिसाबले, किनभने हामी जनमत प्राप्त गर्ने दिशामा छौँ, तपाईँहरूको अभिमतबाट नै शासन सञ्चालन गर्छौँ भनिसके पछाडि उहाँहरूले त्यो कुरा भनिदिएको भए, आत्मआलोचित भइदिएको भए धेरै राम्रो हुन्थ्यो।
हेर्नु, यो के भइराखेको छ भने प्रजातान्त्रिक पार्टीहरूभित्र अथवा विशेष गरी अहिलेको दिनमा भन्यो भने नेपाली काङ्ग्रेसभित्र जसरी युवा पुस्ता, अब 50 वर्ष भए पनि गगनको पुस्तालाई युवा पुस्ता भन्ने त होला नि, होइन?
त्यही हो।
त्यो पुस्ताले अघिल्लो पुस्ताबाट राजनीतिक विरासत आफूमा खोसेर लियो नि त, होइन? नेपाली कम्युनिस्टहरूमा, नेकपा एमालेमा भनौँ, नेपाली कम्युनिस्ट पार्टीमा चाहिँ, नेपाली कम्युनिस्ट पार्टीमा प्रचण्ड त्योबाट नेतृत्व अरूले माग्न पनि सकेको छैन, खोज्न पनि सकेको छैन। नेकपा एमाले भित्र पनि अवस्था त्यही छ। कम्युनिस्टहरूको चाहिँ यो किसिमको किन अविगत हुन्छ?
यसमा अब काङ्ग्रेसले अलिकति आफूलाई यो महाधिवेशनको विधिको हिसाबले आफूलाई उभ्यायो भन्नुहोस् न। यो महाधिवेशनमा को बारेमा त विवाद नै भयो होइन, तर अघिल्लो महाधिवेशनको सन्दर्भको कुरा गर्ने भन्दाखेरि दुईटा होनहार युवाहरू, युवा पुस्ता चाहिँ महामन्त्री जस्तो पदमा, त्यो पुरानो पार्टीको महामन्त्री जस्तो पदमा निर्वाचित हुनुभयो, त्यो एउटा चाहिँ ठुलो चाहिँ परिवर्तन हो। अब वामपन्थी आन्दोलनमा चाहिँ यो हुन नसकेको स्थिति देख्छु म। पुरानै संरचनाहरू, पार्टीगत संरचनाहरू कब्जा जस्तो देखिन्छ। अब यसलाई तोड्नका निम्ति बिस्तारै पहल गर्नु पर्यो, अब बिस्तारै भन्नु पर्यो कि अब चाहिँ यस्तो ढङ्गले पार्टी चल्दैन, वामपन्थी आन्दोलन चल्दैन। आजको समाजलाई बुझेको पार्टी नेतृत्व बनाउने भने नयाँ ढङ्गले सोच्नुपर्छ भनेर हामीले भन्न बुझाउन नसकेको कारणले गर्दाखेरि यो भएको देखिन्छ। अब हेर्नुहोस्, नेकपा एमालेको महाधिवेशन भृकुटी मण्डपमा भयो, त्यहाँ केपी ओलीले एक छत्र आफूले चाहेका मान्छेहरू चाहिँ निर्वाचित गराए, नियुक्ति जस्तो गराए, जिते।
नियुक्ति
तर उहाँभन्दा फरक ढङ्गले आफ्नो चाहिँ अभिमत राख्ने, विचार राख्ने, दृष्टिकोण राख्ने मान्छेहरू बाहिरिने स्थिति देख्यो। चाहे युवा हुन्, चाहे चाहिँ उहाँको
सहकार्य गरेका नेताहरू नै होस् न।
नेता हुन् होइन, उहाँ विस्थापित हुनुपर्ने स्थिति देखियो। त्यसो भएको कारणले यो वामपन्थी आन्दोलन अथवा कम्युनिस्ट पार्टीको संरचनागत रूपान्तरणको र हस्तान्तरणको पक्षमा हामीले उभिनुपर्छ। अब
नेपाली कम्युनिस्ट पार्टीभित्रको पनि अवस्था लगभग त्यस्तै हो।
अहिले त त्यस्तै छ, झन् अन्यल छ नि। अब पार्टीले महाधिवेशन गर्ने भनेको छ, पार्टीको महाधिवेशनमा यो अहिले भनेका कुराहरू त्यहाँ उठ्छन्। वैधानिक ठाउँ त चाहियो, प्रतिस्पर्धा गर्ने ठाउँ त चाहियो, प्रतिस्पर्धा गर्नका निम्ति अब चाहिँ उभिने ठाउँ त चाहियो नि। त्यो ठाउँमा हामी जस्ता युवाहरू उभिन्छौँ, यसमा दुविधा छैन।
अनि त्यसरी उभिँदा चाहिँ सबैभन्दा ठुलो हतौडा चाहिँ जो उभिन्छ उसको टाउकोमा लागिहाल्छ क्या। त्यो डरले चाहिँ विशेष गरी कम्युनिस्टका युवा नेताहरू हिम्मत नगरेको हो, त्यो हिम्मत नपुगेको भनौँ न, होइन?
यो नियमै हो नि, यो नियमै हो नि। अब अहिले समाज खुल्ला छ होइन, हिजो जस्तो पार्टी भूमिगत हुने, अर्धभूमिगत हुने स्थिति छैन। आज खुल्ला समाजमा आफ्नो विचारहरू कमरेड प्रचण्डको अगाडि चाहिँ मुखभरि राखेर, आँखा जुधाएर भनेर अथवा कमरेड माधव नेपालको अगाडि आफ्ना विचारहरू राख्ने पाउने स्थिति छ। ए अब उहाँहरूलाई पछाडिबाट घन हान्ने त मन लाग्छ होला, तर अहिले हामी पनि यो ठाउँमा छौँ कि कमरेड प्रचण्ड, कमरेड माधव नेपालको अगाडि उभिएर मेरा दृष्टिकोणहरू यी हुन्, मान्यताहरू यी हुन्, तर
समाज यसरी अगाडि बढेको छ।
तपाईँसँग आज तपाईँ यो समाजसँग र यो समाजको नेतृत्वमा हुनुहुन्छ भने तपाईँभन्दा धेरै तलको पुस्ता पनि तपाईँसँग प्रतिस्पर्धा गर्नका निम्ति उभिन्छ र रहन्छ। तपाईँको अगाडि तपाईँभन्दा चाहिँ लगभग लगभग चाहिँ 40-50 वर्ष मुनिको युवा तपाईँको चाहिँ जुन पद हो त्यसमा दावा गर्न सक्छ है भनेर तयार छ भन्ने त अब त स्वाभाविक रहन्छ नि।
अब तयार छ। अब जस्तै नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले अब आउने निर्वाचनमा गठबन्धन गरेर अथवा पार्टी नै मिलेसम्म त पार्टी नै एकता गरेर, नभए पनि निर्वाचनमा चाहिँ गठबन्धन गरेर जाने भन्ने कुरा अहिलेदेखि नै कम्युनिस्ट वृत्तमा त कता कता हल्ला सुनिन थालेको छ। यो विचारप्रति युवा नेता भएको हिसाबले यहाँको चाहिँ व्यक्तिगत धारणा चाहिँ कस्तो रहन्छ?
अघि तपाईँले जोड्नु भने अब नेपालमा दुईटा किसिमका विचारहरू न रहने भए, साङ्गठनिक रूपमा त फरक फरक छन्, हेर्नुहोस् पार्टीदेखि व्यक्तिदेखि फरक छन्। एउटा प्रजातान्त्रिक धार अथवा चाहिँ लोकतान्त्रिक धार भन्नुहोस् अथवा वाम लोकतान्त्रिक धार, दुईटा त फरक भयो नि त। त्यसो भएको कारणले अब यो राजसभाको जन्म भयो होइन, त्यो काङ्ग्रेसकै भाइ काङ्ग्रेस जस्तो हो विचारको हिसाबले।
के यो थर्ड पोल हुन त सक्छ नि त फेरि।
थर्ड पोल त के हो? थर्ड पोल भनेको विचार हुनु पऱ्यो नि। थर्ड पोल भनेको त चाहिँ उत्तोलक जस्तो होइन नि, यताबाट उता हल्लिने होइन नि, एक ठाउँमा रहने हो नि होइन। र त्यस भए यो काङ्ग्रेसले त्यहाँ लिड गर्दाखेरि राजसभाको जनमत, राजसभाको साङ्गठनिक संरचना काङ्ग्रेसभित्रै रहने हो। अब वामपन्थीभित्र अब चाहिँ यता एकताबद्ध हुँदा वामपन्थी एक ठाउँमा आउने हो, विचार मार्क्सवाद लेनिनवाद भनेको छ, त्यहाँभन्दा चाहिँ हामीले आदर्श यही हो भन्ने पछाडि अब व्यक्ति पछि फरक बनाउने कुरा त फरकै हो होइन। व्यक्ति पछि बुझाइ, मार्क्सवादको बुझाइ पनि फरक भन्ने फरक भन्नु पऱ्यो। मैले बुझेको मार्क्सवाद र नेत्र विक्रम चन्दले बुझेको मार्क्सवाद फरक हो भन्नु पऱ्यो। अथवा कमरेड प्रचण्डले बुझेको मार्क्सवाद र कमरेड केपी ओलीले बुझेको मार्क्सवाद फरक हो, किनभने तिमी पनि अध्यक्ष म पनि अध्यक्ष भन्नु पऱ्यो। होइन हामी मार्क्सवादी हौँ, होइन हामी कम्युनिस्ट हौँ, हामी वामपन्थी हौँ भने पछाडि त एउटै हुनुपर्ने हो। तर तपाईँले मलाई पद अप्ठ्यारो पऱ्यो, केपी ओलीलाई अप्ठ्यारो पऱ्यो भन्दाखेरि प्रचण्डको मार्क्सवाद र केपी ओलीको मार्क्सवाद मिल्ने, प्रचण्ड र केपी ओलीलाई सजिलो पर्दाखेरि अनुकूल पर्दाखेरि चाहिँ त्यो मार्क्सवाद फरक हुने जो देखिन्छ, त्यो जो देखिन्छ, जो व्याख्या गरिन्छ त्यो नै आजको सबभन्दा विरोधाभास कुरा हो।
व्याख्या फरक हुने, व्याख्या फरक हुने।
त्यसो भए नीतिगत हेर्नुहुन्छ, सिद्धान्तगत हेर्नुहुन्छ, राजनीतिगत रूपमा हेर्नुहुन्छ भन्दाखेरि वामपन्थी र प्रजातन्त्रवादी शक्तिहरू बीच नै अबको प्रतिस्पर्धा हुनुपर्ने हो।
अब नेपालमा कम्युनिस्टहरू मिल्नुपर्ने अथवा अघि नै यहाँ भनिसकियो, चर्चा गरिसकियो नि त होइन, एउटा पोल चाहिँ कम्युनिस्ट हुन्छ भन्नुपर्ने, यो चाहिँ अबको देशको आवश्यकता हो अथवा यहाँहरूको अथवा कम्युनिस्टहरूको चाहिँ अस्तित्व जोगाउनु पर्ने लडाइँ हो त?
हजुर, अनि पार्टी भनेको त समाज हो नि त। समाजमा त अब पार्टीको अस्तित्व भनेको त
होइन, पार्टीको त यहाँ त अस्तित्व नै समाप्त हुने भइसक्यो कि नेपाली कम्युनिस्ट पार्टी त अब कहाँ छ त नि?
यस्तो हो। यसमा हामीले के बुझ्नु जरुरी छ भने पार्टीको अस्तित्व त विचार जबसम्म रहन्छ त्यो पार्टी रहिरहन्छ। हेर्नुहोस्
त्यसो भने त 126 पार्टीहरूले निर्वाचन लडे होइन, जो
होइन, त्यसमा यस्तो हुन्छ, हामीले त्यसो भए हामीले काङ्ग्रेस सकिएको मान्ने होइन। प्रजातान्त्रिक हिसाबले डेमोक्रेसीको त अहिले चाहिँ बढीभन्दा बढी त्यो धारको त काङ्ग्रेसै हो नि। अहिले अरूले जनमत ल्याए क्या, प्राप्त गरे, त्यो जनमत विचारबाट विचित्र र फरक रहेको जनमत होइन। यति म भन्छु तपाईँलाई, वामपन्थीको जनमत घट्यो, कम्युनिस्टहरूको जनमत घट्यो, यता काङ्ग्रेसीहरूको पनि जनमत घट्यो। यो विचारबाट हामी फरक हौँ भनेर जनमत घटेको होइन के, तिम्रा नेताले तिम्रो ढाडमा फोहोर गरेको देखाइदिनका निम्ति घटाएको जनमत हो भनिरहेका छन् जनता। एमाले छ, भोट कसलाई हालेको छ, तिमीले मलाई हिजो सत्तामा हुँदाखेरि जे जे गरेका थियौ नि, मन्त्री हुँदाखेरि मलाई पालो कुराएर भेटेका थियौ, नआइज भनेका थियौ, तिम्रो काम गर्छु भनेर चाहिँ जे चाहिँ ढाँटे आशा देखाएको थियौ, ढाँटेका थियौ।
ढाँटेका थियौ, आशा देखाएका थियौ।
यी यसको कुरा हो क्या यो अहिलेको जनमत। यो फरक विचारबाट जन्मिएको होइन क्या यो। यो चाहिँ हाम्रा जे जे गल्ती कमजोरी छन् त्यो जनमतको पोको हो क्या। यो जनमतको पोको बिस्तारै अब गल्ती गरे है, अब पार्टीतिरै नै लाग्नुपर्छ भन्ने त आइसक्यो नि।
होइन, जसरी त्यत्रो जनमत पाएको नेकपा माओवादी सकियो नि, त्यसो सकिनलाई त आखिर 10, 12, 15 वर्षमा त पर्याप्त भयो नि होइन?
हजुर,
यो पार्टी पनि त्यसरी नै सकिन्छ होला भनेर यहाँहरूले आशा गरेर बसेर हुन्छ त भने,
होइन यो त कर
ऊ सकिन्छ भनेर आशा गरेर अनि हामी बढ्छौँ भनेर त भएन नि त।
होइन सकियौँ भनेको छैन, यो जाने भनेको सकिने बाटो हो नि त। तपाईँ देखिरहनु भएको छ ऐना अगाडि मेरो अनुहार यस्तो छ भनेपछि भनिदिनु त पर्यो नि। जाने बाटो सकिने बाटो हो त। न यससँग विचार छ, न समाजको गतिलाई बुझ्ने चाहिँ विज्ञान छ भने पछाडि यो जाने कहाँ हो त?
यसो भनेर बालेन भनेर चाहिँ यसो रवि भनेर के छ त विचार ल भन्नु नि त। ल म आज यो पार्टीलाई सोध्न चाहन्छु, यसको पार्टीको विचार चाहिँ के हो त? ल
भनिसकेका छन् त प्रष्ट रूपमा उहाँहरूको चाहिँ समाजवाद हो गन्तव्य, प्रजातान्त्रिक धारको पार्टीहरू हो होइन। हामी कुनै पनि हालतमा भन्नुभएको छ, त्यत्रो स्टेजबाट चाहिँ स्वर्णिम वाग्लेजीले भन्नुभएकै छ, हामी कम्युनिस्ट होइनौँ, हामी वामपन्थी होइनौँ, हाम्रो गन्तव्य समाजवाद हो।
हो कम्युनिस्ट होइन भने त काङ्ग्रेस भइगयो नि त, सजिलो छ त विकल्प। त्योभन्दा ठुलो काङ्ग्रेस छ भने त किन चाहियो त त्यो राजसभा?
जुन होइन, वामपन्थी पनि धेरै वामपन्थी जसरी धेरैवटा वामपन्थी छन् नि त होइन, चित्तबहादुरजीको पनि वामपन्थी, यहाँहरू पनि वामपन्थी, एमाले पनि वामपन्थी भने जस्तो प्रजातान्त्रिक धारमा दुईटा पार्टी रहन्छ कि फरक पर्छ?
त्योभन्दा उहाँले वामपन्थी होइन भन्नुभयो, कम्युनिस्ट होइन भन्नुभयो, खुला अर्थनीतिको कुरा। हो हो तपाईँ यो दुईटा एउटै खुकुरी, एउटै दापमा दुईटा खुकुरी अट्दैन क्या, यो समयक्रमले एउटा चाहिँ बाहिर निक्लिन्छ। तपाईँ कम्युनिस्टहरूमा पनि एउटा रहने हो क्या, बुझ्नु न। अझ नेकपा एमाले अथवा नेपाली कम्युनिस्ट पार्टीमा पनि एउटा वामपन्थी पार्टी बलियो हुने हो क्या।
अब सबैलाई अध्यक्ष हुनु परेको छ, जस्तो पहिला नेपाली कम्युनिस्ट मिलेको होइन त होइन, हामी एउटै प्लेनको दुईजना चाहिँ को पाइलटहरू हो भनेर प्रचण्डजी र केपीजीले एउटाले अर्कोलाई लड्डु खुवाएर अनि उडाउन सुरु गरेको प्लेन होइन त।
हो त्यही हो। अनि उहाँहरूले उडाउनु पर्ने थियो के अरे चाहिँ त्रिभुवन एयरपोर्टमा उहाँले लानुभयो विराटनगरतिर। उहाँले चाहिँ त्रिभुवन विमानस्थलमा ल्याएर राख्नुपर्ने हो नि त, ठुलो प्लेन त, जेट प्लेन होइन त, बोइङ होइन त, बोइङ कुदाएको हो नि नेपाल कम्युनिस्ट पार्टीको, नेपाल कम्युनिस्ट पार्टी थियो नि त्यतिखेर। त्यो ठुलो बोइङ लानुहुन्छ साँगुरो एयरपोर्टमा लगेर राखेपछि त अब अभियसली के अरे चाहिँ दुर्घटना भयो नि त। उहाँहरूले जान्नु भएन क्या, उहाँ पाइलट त भन्नुभयो, जहाँ ल्यान्डिङ गर्नुपर्छ जान्नु भएन,
अब यहाँहरूको पुस्ताले अघिल्लो पुस्ताले अब हस्तक्षेप गर्छ
गर्नै पर्छ नि। अब विकल्प के छ त?
अब आउने महाधिवेशनमा
म यति भन्छु कि अब आउने महाधिवेशन पहिलो पुस्तालाई सम्मान गर्ने, उहाँहरूको इतिहासलाई लाल इतिहासको रूपमा चाहिँ सलाम गर्ने र उहाँहरूकै सल्लाह सुझाव अनुभवमा नयाँ ढङ्गले पार्टी सञ्चालन गर्ने।
होइन। उहाँहरूलाई सम्मान त हामी किनभने उहाँले दुःख गरेको त गरेकै हो नि त होइन, केपी ओलीजीले दुःख गरेको होइन त नेपालको राजनीतिमा, प्रचण्डले दुःख गरेको होइन, ज्यान हत्केलामै राखेर गरे हो नि त होइन।
हो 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 गर्नुभयो
धेरै मान्छेहरू चाहिँ उहाँको लिडरसिपमा मरे, त्यो अर्को पक्ष हो होइन। माधव नेपालीले चाहिँ दुःख गरेको होइन त, दुःख गरेको त हो नि त होइन।
हो त नि, त्यही भएर सम्मान गर्ने।
सम्मान गर्ने, अब मैले यही सम्मान गर्ने त उहाँहरू त्यो सम्मान लिन र यहाँहरूलाई खुसी साथ ल बाबु अब नयाँ पुस्ताको पालो आयो भन्न तयार हुनुहुन्न कि बुझाउन सक्ने मान्छे चाहिँ को छ यहाँहरूको पुस्तामा अब?
त्यो समयक्रमले एउटा त झड्का दियो नि, मान्नुहुन्छ नि यो त होइन। तपाईँ
त्यो झड्का उहाँहरूले केही दिनलाई महसुस गर्नुभयो होइन, केही दिनपछि त्यो झड्का बिर्सिनु भयो कि?
फेरि आउँछ नि त, त्यस्तो बेला आउँदैन त, उहाँहरूले बुझ्नु भएन भने त। समाजको रफ्तारले तपाईँले कोसीमा बाँध उँधोबाट मात्रै लाउँछु, यता अलिक चाहिँ ब्यालेन्स नमिलाइकन यो टेक्नोलोजीहरू नमिलाइकन बाँध लाउँछु भनेर हुन्छ त, बाढी आएपछि त भत्किन्छ नि।
एकदम इमान्दार भएर एउटा कुरा भन्नुहोस् ल, अहिले यहाँहरूले कम्युनिस्टभन्दा पछि जस्तै प्रजातान्त्रिक धारहरू अघि हामीले जुन कुरा गर्यौँ नि, नेपाली काङ्ग्रेसको पनि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि राजनीतिलाई त नजिकबाट हेरिराख्नु भएकै छ नि त होइन। अहिले नेपाली काङ्ग्रेसमा जसरी युवा पुस्ताले लडेरै सही अथवा खोसेरै सही जसरी आफ्नो हातमा नेतृत्व लिएर आउनुभयो नि गगनजीहरूले, त्यो देख्दा नेपाली कम्युनिस्टमा नि यसै गर्न सकिन्छ र गर्नुपर्छ भन्ने एक किसिमको लोभ चाहिँ लाग्छ कि लाग्दैन?
त्यो बेला आएपछि त लाग्ने नै भयो नि। त्यो एउटा युवाले त्यत्रो ठुलो पार्टीको नेतृत्व गरेको देख्दै गर्दाखेरि हाम्रो पनि त उमेर त्यही हो, अलिकति 5-10 वर्ष त हो नि, होइन र? गगन थापा तीर्थचन्द्र क्याम्पसमा सोभि सभापति हुँदाखेरि हामी क्याम्पसमा चाहिँ क्याम्पस कमिटीको सदस्य थियौँ होला, सरस्वती क्याम्पसमा अँध्यारा सेवी थियौँ, उहाँ नेवीसँग हुनुहुन्थ्यो। अलिकति अगाडि त नि, अलिकति अगाडिको व्यक्तिले त्यत्रो ठुलो पार्टीको सभापति लिँदै गर्दाखेरि हामी अलिकति पछाडिको पुस्ताले पनि यो गर्न पाए हुन्थ्यो भन्ने त लागिहाल्छ नि। त्यो त एउटा अवश्य नहुने कुरै छैन र यो हुनु पनि पर्छ नै।
आजको दिनमा अब म यहाँलाई हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ होइन, एउटा दुइटा यहाँहरूले छान्नु पर्यो भने के म यहाँहरूलाई नेताहरू उहाँहरूको प्रवृत्तिको बारेमा कुरा गर्दा नेताहरू छान्न भन्छु, कुनै बिना स्वार्थ यहाँहरूले जे देख्नु भएको छ नि अहिलेको राजनीति समसामयिक राजनीतिमा छानिदिनुहोस् न है त। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको राजनीतिमा बालेन्द्र शाह र रवि लामिछानेलाई छान्नु पर्यो भने यहाँले कसलाई छान्नुहुन्छ? राजनीति गरेको परिपक्वता देखेर र तौर तरिका देखेर व्याख्या गर्न पाउनुहुन्छ एक मिनट।
अहिले हेर्दा चाहिँ अब त्यो सकिने ठाउँमा भएको पार्टीको बारेमा अब के भन्ने होइन, तर पनि एउटा राजनीतिमा आइहाल्नुभयो, तर परिपक्वताको हिसाबले रवि लामिछानेमा ठुलो राम्रो परिपक्वता देख्छु म अहिले।
नेपालको कम्युनिस्ट आन्दोलनलाई हेर्ने हो भने प्रचण्ड र केपी ओलीज्यूलाई हेर्नु पर्यो भने अबको सान्दर्भिकता पुरानो पुस्ताको हिसाबले यहाँले अघि नै भनिसक्नुभयो, उहाँहरूलाई ससम्मान राख्ने हो, हामीले लिने हो भनेर होइन। तर्कको हिसाबले, विचारका हिसाबले यहाँहरूले हेरिराख्नु भएको छ नि, केपी ओली कि प्रचण्ड?
अहिले त प्रचण्ड नै बढी यो समाजको रफ्तारलाई बुझ्ने नेता जस्तो लाग्छ मलाई। किन भन्दाखेरि केपी ओली यति चाहिँ तपाईँ आफ्नो कार्यकर्तालाई आवारा भन्ने मान्छेलाई कसरी नेता मान्न सकिन्छ भन्नुहोस् न? आफ्नो जीवन, आफ्नो पार्टीको चाहिँ पार्टीका निम्ति आफ्नो जीवन समर्पित गरेका पार्टीका
आफू उहाँहरूको लागि पर्दा घाँटी थाप्न जाने मान्छे
घाँटी थाप्ने कार्यकर्तालाई आवारा भन्ने मान्छेलाई नेता मान्न सकिन्छ? त्यस कारण त्यो हिसाबले त प्रचण्ड त कति कैयौँ गुणा माथि देख्छु म त। त्यस कारण केपी ओलीको तुलनामा प्रचण्डै मलाई एकदम मनपर्छ।
माधव नेपाल र प्रचण्ड।
उहाँलाई त अहिले समान राख्नु पऱ्यो नि। मैले मेरो हिसाबले म एउटा पार्टीको चाहिँ जिम्मेवार नेता पनि हो, एउटा युवा पनि हो। त्यसो कारणले प्रचण्ड माधव नेपाल मेरा अहिलेका निम्ति उहाँहरू समान हुनुहुन्छ, समान चाहिँ सम्मान छ उहाँहरूलाई र सम्मान साथ उहाँहरूले यो चाहिँ हाम्रो पुस्तालाई पार्टी दिनुहुन्छ भन्ने विश्वास छ।
नेपाली काङ्ग्रेसभित्र चाहिँ गगन थापा र विश्वप्रकाश शर्मा।
मलाई एकदम दुईटै मेरो दाईहरू जस्तै उहाँहरू, विश्वप्रकाश शर्मा, गगन थापा। म चाहिँ विद्यार्थी राजनीतिबाट आएको, मैले गगन थापालाई पनि उत्तिकै सम्झिन्छु, मान्छु, विश्व दाई पनि उत्तिकै मान्छु। जतिखेर म अखिलको राजनीति गर्थेँ त्यतिखेर उहाँहरूको मलाई भाषणै याद छ। हाम्रो अनेरास्वविको 16औँ महाधिवेशनमा सम्मेलनमा विश्वप्रकाशले गरेको भाषण म अहिले पनि झलझली सम्झिन्छु। अनि जतिखेर विद्यार्थी आन्दोलनको सान्दर्भिकताको बारेमा मैले नै कार्यक्रम सञ्चालन गर्दाखेरि विश्व दाईले चाहिँ बोलेको कुरा म अहिले झलझली सम्झिन्छु। मैले भनेको पनि थिएँ विश्वप्रकाश शर्मा दाईलाई, यस्तो राम्रो बोल्ने मान्छे कम्युनिस्टको वामपन्थी पार्टीको नेता हुनुपर्ने, कसरी तपाईँ काङ्ग्रेस हुनुभयो भन्दाखेरि विश्व दाईले भन्नुभएको थियो, यति ह्यान्डसम, यति झिल्के, यति चाहिँ योग्य, यस्तो बोल्ने मान्छे कसरी नेविसङ्घ भएन भन्ने उहाँहरू मेरो यस्तो चल्थ्यो। गगन दाईसँग अब उहाँले गरेका तर्क, उहाँले गरेका ओजपूर्ण बोलीहरू संसदमा जतिखेर एउटा चाहिँ वामपन्थीको चाहिँ बलियो ठाउँ थियो संसद, त्यतिखेर ओजपूर्ण ढङ्गले डेमोक्रेटिक लाइनलाई बचाउनु भयो होइन। गगन दाई पनि अहिले पार्टी सभापति हुनुहुन्छ। मैले उहाँहरू दुईजना बिचमा समान दृष्टिकोण राख्नुपर्छ अहिले।
यहाँले एउटा रोज्नुहोस् है, अब चाहिँ एउटा रोज्नुहोस् है, यहाँले के नभन्नुहोस् भने म अहिले वामपन्थीमा छु त्यस कारणले नभन्नुहोस् क्या। जिन्दगीको कुनै मोडमा यदि म वामपन्थी नभएर प्रजातान्त्रिक धारमा भएको भए योभन्दा देशलाई अझ बढी दिन सक्थेँ भन्ने लाग्छ कि लाग्दैन?
विचारको हिसाबमा त वामपन्थी हो नि, मैले वामपन्थी कम्युनिस्ट आन्दोलनबाटै देशलाई बढीभन्दा बढी दिन्छु।
बुझेँ मैले। यहाँलाई कुनै यो राजनीति गर्दै जाने कुनै दिनमा लामो अवरोह भइराखेको बेलामा म वामपन्थी राजनीतिमा लाग्नुभन्दा प्रजातान्त्रिक धारतिर लागेको भए म योभन्दा, किनभने धेरै सम्भावनाहरू, लड्ने सम्भावनाहरू, आफ्ना कुराहरू सुनाउने सम्भावनाहरू अहिले जसरी गगनजी विश्वप्रकाशजीहरूले गरिराख्नु भएको छ नि त, यो सम्भावनाहरू त खुलेर भन्न पाउने ठाउँ हुन्थ्यो भन्थे र जनता र देशलाई दिन पनि सक्थेँ भन्ने कुनै दिन पनि लागेन
यो त विचार वैचारिक राजनीतिक कुरा हो। त्यस कारणले विचारप्रति सम्मान मैले व्यक्त गर्छु। म वामपन्थी आन्दोलनभित्रको लोकतान्त्रिक चरित्र भएको मान्छे हो नि, त्यसो कारणले म वामपन्थी आन्दोलनभित्र नै यो लोकतान्त्रिक चरित्रलाई स्थापित गर्नुपर्छ, वाम चाहिँ कम्युनिस्ट पार्टीको साङ्गठनिक संरचनाभित्र नै लोकतान्त्रिक चरित्रलाई स्थापित गर्नुपर्छ भनिसके पछाडि म यहीँ नै बढी फुल्छु, फक्रिन्छु।
है। चाइना र भारतलाई चाहिँ दुईटा मध्ये एउटा कन्ट्री हाम्रो लागि नभए हुँदैन भन्ने एउटा चाहिँ रोज्नु पर्यो भने कुनलाई रोज्नुहुन्छ?
यो चाहिँ एकदम हेर्नुहोस् राजन सर, यो डिप्लोमेसी भनेको एकदम जटिल विषय हो। हामीले यस्तो विषयमा चाहिँ बढी बोल्नु पनि हुन्न, उच्छृङ्खल हुनु पनि हुँदैन। भू राजनीतिको बारेमा पढ्नु पनि भएको छ तपाईँले। त्यसो भए हाम्रा देशका छिमेकी मुलुकहरू हाम्रा समान दृष्टिकोणका आधारमा ती देशहरूको हामीले मूल्याङ्कन गर्नुपर्छ। त्यसो भए हामीले इन्डिया चाहिँ भारत नजिक हुने, चाइना टाढा हुने, चाइना नजिक हुने, भारत टाढा हुने कहिल्यै पनि गर्नुहुन्न।
पञ्चशीलतामा आधारित।
यो हाम्रो दुर्भाग्य हो। यो जसले जसले गर्दैछन् अहिले यो दुर्भाग्य हो। हाम्रो छिमेकीहरू हाम्रा चाहिँ अत्यन्तै नजिकका देवता हुन्।
अन्तिम प्रश्न, जेनजी पुस्ता जसले आन्दोलन गर्यो, शहादत पनि गर्यो र अहिले देशलाई परिवर्तनको नयाँ बाटोमा हिँडाउन तयार भयो, यसलाई नजिकबाट हेरिराखेको यहाँहरूभन्दा पनि तल्लो पुस्ताका युवालाई चाहिँ के भन्न चाहनुहुन्छ?
राजनीतिमा आउनु पर्यो, राजनीति पछाडि बसेर होइन अगाडि बसेर गर्नु पर्यो, समाज बुझ्नु पर्यो, समाजमा नेतृत्व गर्ने सक्ने अहिलेको दुनियाँ बुझेको मान्छे राजनीतिमा आयो भने यो दुनियाँलाई बुझाउन सक्ने देश बनाउन सक्छ। त्यसो भए तपाईँ अहिलेको हामीभन्दा तल्लो पुस्ता राजनीतिमा अलिक जिम्मेवार भएर, अलिक ओजपूर्ण भएर, अलिकति वफादारी भएर, नाफामुखी होइन कि सेवामुखी भएर राजनीतिमा आइयो भने देशले केही प्राप्त गर्छ जस्तो लाग्छ।
हस्, ज्यादै महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरू साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।